एकछिन बाहिर घाममा लगेर राखेर यसरी पानी सबै छोड्छ। लगाएन खोर्सानी चाहिँ, मुला चाहिँ यहाँ यसरी हेर्नु त, यसरी लपक्क। आमाई ज्ञानी। कति भएछ यतिको, यति पानी निस्केछ। अब चाहिँ म नाङ्लोमा सुकाइदिन्छु एकछिन। मुला काटेको थियो। यति कस्तो पोलेको। सुन्तला खाँदै बसिन्छ एकछिन, एकछिन रेस्ट गरेको। झप्प झन्डै म निदाइ पठाएछु अनि उठिहालेको जुरुक जाक जुरुक। यहाँ यसो घाममा यो अब यो चाहिँ मेरो फुलहरू कति मजाले फुलेको छ हेर्नु न, झकमक्क। यो मैले अस्ति माथिबाट राम्रो कलरको थियो र डाँठ ल्याएर गाडिदिएको थिएँ कि, मजाले जागिरहेछ। यो जाग्दैछ। के भएछ यो? यो चाहिँ मेरो प्यान्जी, हेर्नु त, डबल कलरको प्यान्जी, प्यान्सी, प्यान्जी कि प्यान्जी कि प्यान्सी। यो चाहिँ मेरो मरुन कलरको। मसँग भएको केही फुलहरू पनि देखाइदिएको साथीहरूलाई। जाग्दैछ। यता चाहिँ कालन्चो त्यो मजाले हुँदैछ मेरो। यो ओरेन्ज कलरको हो, कस्तो राम्रो, फुल्नु आँटेन हौ, कहिले फुल्छ हौ यो चाहिँ? यो चाहिँ स्ट्रबेरी हो। मैले माथि मेरो जेठानी दिदीकोबाट ल्याएर अस्ति यहाँ तिन चारवटा बिरुवा ल्याएर गाडिदिएको थिएँ होइन। यो चाहिँ मजाले जाग्यो। यसको चाहिँ यहाँको चाहिँ मर हो के भएर। अनि यो हिबिस्कस चाहिँ राम्रो कलरको थियो र सबै पत्ताहरू पहेँलो भयो मेरो। यो मेरो ज्यास्मिनको हो। यो चाहिँ यो फुल सन्डे मन्डे, यो फुलको चाहिँ मेरो सन्डे मन्डेको हो। यो अस्ति ल्याएको मैले, राम्रो सेडिङ कलरको थियो रोज होइन, अस्ति ल्याएको, ल्याएर राखी, किनेर ल्याएको। यहाँको यहाँ गमलामा सार्नुपर्ने, मल छैन, अनि त्यही भएर मल ल्याएर सार्छु भनेर यत्तिकै राखिरहेको छु। साथीहरू, भुसुक्कै भएछ, भुसुक्कै। म त त्यो सुत्दिनँ सुत्दिनँ भनेर पनि ढिट यसो ढल्केको होइन, यसो फिल्महरू टिकटकहरू हेरेको कि सुत्दिनँ भयो, कति भुसुक्कै निदाएछु होइन। अहिले उठ्दा त अबि 6:30 भइरहेको, उठ्दा त अँध्यारो भइरहेको। मेरो त अचार लाउने काम पनि त्यत्तिकै बाहिर अचार त्यत्तिकै सुकिरहेछ। अनि छोरी पनि आइसक्यो। अनि म त यहाँ बेलुकाको लागि भात स्टार्ट गर्दैछु। कस्तो सुतेछ हौ, छ्या, मजाले सपना क्या। हँ? उता धोएर राखेको छु। ए, सपनामा सलमान खान देखेर, अक्षय कुमार देखेर के भएको म? छ्या। कसम, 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 पाथीभरा देवी कसम।
धेरै फिल्म हेरेर।
पुरा सलमान खान, अक्षय कुमार देखेको अरे होइन। ए, हिरो हिरोइन सबै देखेर अनि अक्षय कुमारसँग त लभ पर्नु खोजेको अरे। के देखेको छ्या भगवान्।
म चाहिँ कलेजबाट आएर ड्रेस पनि नफेरिकन भात पकाउँदैछु।
अब छोरीले चाहिँ अब बेलुकाको भात तिन गर्छ, म चाहिँ मेरो अचार अब सुकेर के भइसक्यो होला, म चाहिँ अब मेरो अचारको काम रेडी गर्छु। अब म चाहिँ यहाँ कोपी काटेको, यो चाहिँ अहिले के भन्छ, तरकारीको लागि।
अक्षय कुमारसँग लभ पर्नु खोज्दै हिँड्छ।
मेरो चाहिँ यतिको सुकेछ, यतिको ठिक्क हुन्छ, पानी पानी पनि हुँदैन, धेरै सुक्खा पनि हुँदैन। अचार लाउनको लागि मैले यहाँनिर सिसाको बोतलहरू रेडी गरेको छु। एउटा, दुईवटा, अनि यो चाहिँ तिनवटा। सुत्नु पनि ओभर सुतेको आज त, कसम हो।
अरूलाई पनि यतिखेर सुत्नुहुन्छ ल सुतेको।
होइन, राति पनि सुतेको त, मजाले राति पनि सुतेको होइन, छिट्टै सुतेको होइन, बिहान ढिलो उठेको र पनि कस्तो सुतेको।
कति बजी सुत्नु राति चाहिँ?
अघि बिहान सुतेको।
कति बजी सुत्नुभयो हिजो राति?
ए, हिजो राति छिटै सुत्यो अरू बेला भन्दा त।
कति सुत्यो भने चाहिँ 2 बजे?
2 बजे होला। अरू बेला त 5 बजे 6 बजे सुत्थ्यो नि त। आज त हिजो त 2 बजे सुतेको। 2 बजे सुतेर बिहान कति बजे उठेको भने ट्याक्क ट्याक्क 8:30 बजे उठेको। 2 बजे, राति 2 बजे सुतेर बिहान 8:30मा उठेको होइन। सुत्दिनँ सुत्दिनँ भनेको जप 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 निदाइ पठाएछु। चाहिँ बेलुकाको लागि हाम्रो तरकारी पनि पाक्दैछ गाइज। अहिले तरकारी पकाउने विषयमा पनि आमा छोरीको झगडै पऱ्यो यहाँनिर। पकाउँछु भन्छ, म चाहिँ पकाउनै दिन्न क्या, मिठो पकाउँदैन, मिठो पकाउँदैन नि त।
सरी ल, मिठो पकाउँछु तपाईँलाई मात्रै हो, मैले पकाएको मिठो नलाग्ने।
म फेरि माको उयो छु नि त, अर्काले पकाएको हातको पकाएको मलाई मिठो लाग्दैन क्या, अरूले पकाएको।
अनि आफै पकाउनु पनि दिनु हुँदैन नि, आफै काम गर्दिनस् भन्दै कराउने पनि आफै। म केही बुझ्नु सक्दिनँ गाइस, म पागल हुन्छ होला मम्मीसँग धेरै बस्यो भने।
तर यस्तो हो क्या,
कस्तो भयो।
मलाई पकाउनु चाहिँ दाल भात चाहिँ मलाई केही जस्तो लाग्दैन कि, तरकारी चाहिँ आफै पकाउनु पर्छ क्या, अरूले पकाएको मिठो लाग्दैन क्या।
ए हो, नुन प्याज चाहिँ कतिखेर हाल्ने?
प्याज जहिले पनि मसला हाल्नुभन्दा अगाडि प्याज हाल्ने, अनि प्याज हालेपछि मसला हाल्ने, मसला हालेपछि टमाटर हाल्ने, स्टेप बाई स्टेप। अब काँचो हाल्दा हुन्छ त। तरकारी पनि पाक्यो। यस्तो बनाउँछु अनि म अनि छोरीले बनायो भने कालो तितो बनाउँछ,
म योभन्दा दामी बनाउँछु। त्यति साह्रो चाहिँ हुँदैन ल, त्यो अस्ति गफ नहान्नु न तपाईँ चाहिँ। आम्मा
ढुङ्गा भन्दा बेसी फ्राई गरेर तारेर क्या। अस्ति तरकारी बनाएँ नानी, एक दिन चाहिँ अल्छी लाग्यो, एक दिन चाहिँ अल्छी लाग्यो, तरकारी पकाइ नानी भने, अनि पकाएँ भातसँग खान त फ्रेन्च फ्राई पो बनाइरहेको थियो।
गफ बढ हाल्छ यार। तपाईँले त्यस्तै पकाउँदा भनेको त अनि।
आलु फ्राई, आलुको उयो बनाउँछु भन, म त सोचेँ आलुको भुजिया बनाउने रहेछ, फ्रेन्च फ्राई पो बनाइरहेको थियो।
अब भात पसालिएको।
ल अब पकाइ तुल्याएको चट्ट काम सक्यो साथीहरू। अब मेरो काम स्टार्ट हुन्छ मेरो अचारको। मेरो चाहिँ अचारमा धेरै सिँगार पटार केही पनि हुँदैन, सिम्पल तरिकाले लाउँछु साथीहरू होइन, एकदम सिम्पल। पुरा त लाउँछ नि त मान्छेले अहिले तोरीको तेल खारेर मेथी पड्काएर, म त्यस्तो चाहिँ गर्दिनँ। तोरीको तेल चाहिँ मलाई काँचै मनपर्छ खारेको भन्दा पनि। अचार धेरै भएछ बोतल ल्याएको छु बिहानै गएर।
तोरीको तेलले ल्याउनु भएको छ?
अचार त धेरै भयो होला, बोतल थोरै भयो होला,
कपालमा दल्नु पर्ने। खै कहाँ छ तोरीको तेल?
राखेको छु।
अलिकति उबार्ने।
केमा लाउनुलाई कपालमा? बेसार अलरेडी नै छ, नुन पनि बिहान लगाएको, कतिको छ चाख्छु।
नुन पनि छ। अब यसमा तोरी अस्ति नै पिसेर राखेको थिएँ। अच्छा, जिरा धनियाँ सोप के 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 छ, यो चटपटे खानु भनेर बनाइरहन्छु क्या म चाहिँ।
कत्रो हालेको फेरि।
तोरीको तेल काँचै लाउँछु। धेरै म नक्कल झक्कल पार्दिनँ क्या, सिम्पल पुरानो स्टाइल। अहिले चाहिँ स्टाइलहरू सबै आफ्नो लाउने तरिकाहरू पनि मोडिफाई भएर आएको छ क्या, कसैले के गर्दा कसैले, म चाहिँ मन पर्दैन त्यस्तो। ओल्ड is gold भनेको ओल्ड is gold, पुरानो स्टाइल पुरानो स्टाइल हो।
भएछ नि कति दिन, 5 कि 4 दिन मात्रै बाँकी छ भने गरा गरा
यसको चाहिँ
गरेर।
यसको चाहिँ यसरी खोर्सानीको गुदीहरू सबै यसरी निस्क्यो भने पिरो हुन्छ, सबैतिर पिरो मोलिन्छ क्या।
हात पोल्दैन? भत भत भत।
पोल्छ नि, अब के गर्नु त अनि।
पन्जा लगाएर गर्नुपर्ने हो नि।
मलाई फेरि चित्त बुझ्दैन नि त, म अडबङ्गो छु क्या, कस्तो कस्तो चित्तै बुझ्दैन हातैले नगरिकन।
हातले त गर्ने त, पन्जा पो लाउने हो त हातमा।
अन्त भन्नुको मतलब त्यस्तो हो, पन्जा सन्जा लगाएर क्या।
कस्तो हौ। अन्त हात पोल्दै बस्नु, हात पोलाउँदै बस्नु भयो। कति लाग्यो हौ तेल?
तेल। मलाई चाहिँ फेरि अचार क्या त्यो एकैचोटि यत्रो बोतलमा लाउनु मन पर्दैन क्या, मसिनोमा लाउनु मन लाग्छ क्या, टक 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 खाँदै सकिँदै अर्को खोल्दै। यसलाई मजाले मोल्ने यसरी। अब यसरी माथिबाट के 13 मात्रै? त्यो 13 मात्रै नलाग्न, 16 माग, 17 माग।
13 राम्रो आउँछ नि त, राम्रो हुन्छ नि त। कति चाहिँ भन्छ र हौ 13को? 70,000।
मात्रै? 1 लाख त पर्दैन रहेछ।
पर्दैन त अनि।
कमसेकम 1 लाखको फोन त माग।
माग्दिनँ, मलाई माया लाग्छ। कति हालेको हौ तेल झन् कपालमा लाम भनेको।
यत्रो छ त अनि।
होइन, अब डान्स प्र्याक्टिस खुट्टा दुख्छ यसो कोही कोही बेला खुट्टामा लाम भनेको।
फेरि यहीँनिर जुठो पारेर लाउलास् नि।
कस्तो जुठो पारेर मतलब?
यसमै हात चोप्दै।
छ्या, त्यसरी चाहिँ होइन है, तताएर अति क्या त्यस्तो चाहिँ हात चोप्दै कसले लाउँछ हौ?
त्यसलाई मेरो राम्रो। थम्नेल लाउने खालको।
अचारलाई हेऱ्यो न, कसरी हेऱ्यो, कसरी हेरेको हेर्नु मान्छे यत्तिकै हेर्नु, त्यस्तो गर्नु न। ल।
अघि बिहान थुक्पा खाँदाको उब्रेको।
लुगा पनि देखिनुपर्छ भन्ने पनि छैन हौ।
तपाईँ आइज लु। परेन त।
अप्ठ्यारो।
भातभन्दा तरकारी धेरै लगाइदिइरहेको जस्तो मलाई त।
म त अलिकति, मलाई तपाईँले पो थपेर म तरकारी जस्तो लागिहाल्छ।
आम्माम, फेरि दालमा त नुन चर्कै छ।
छैन है।
के भएको त मेरो जिब्रो?
यो चाहिँ चर्को छ। सरी, एक चम्ची मात्रै हालेको आज, त्यो पनि यति।
त्यो चम्ची एक चम्ची।
नुन उचालेको एक चम्ची।
आधी।
आधी पनि होइन, पिचिक्क छेउमा लाउने हो कटर।
आज छैन नुन चर्को दाम, तर चर्कोमा चर्को भन्थ्यो।
मलाई चर्को लाग्यो क्या। कुन त अस्ति बिरामी भएर बा त्यस्तो भएको हो कि।
अस्ति चर्कै थियो हिजो चाहिँ। पानी दिनु त।
कति आयो?
झन् जिब्रोमा घोलिदिउँ, जिब्रो पिल्छिरहेछ भन्नुहुन्छ।
थुक्पामा खानु ल्याएको बिहान कुब्रो क्या त्यो अगाडि राखिदिएको हौ।
थुक्पा खायो भने त।
तर थुक्पा ल्याइदिनु आँटेको थिएँ होइन, ल्याइदिएको भए त खेर पो जाने रहेछ है।
आएर खान्थेँ।
ढाडिँदैन यत्रो।
उनीहरू हामी तताएर।
ढाडिन्छ थुक्पा त।
ए थुक्पा खाएको कति खानु थुक्पा पनि।
हिजो तैँले आलु निम्की ल्याइदिँदा ढाडेको जस्तै।
थुक्पा तताउनु मिल्छ नि त, आलु तताउनु मिल्दैन नि त। म त किन डिस्टर्ब गर्नु भनेर नउठाइदिएको नि हिजो।
सुतेको थिइनँ नि।
अहिले त आएको भएपछि ल्याइदिन साह्रै कि भनेर सोध्नु पर्दैन।
ल्याइदिने मान्छे त यहीँ मै भइहाल्छ त नि।
भरमा सोच मलाई कहाँ तपाईँ सुत्नु भएको छैन भनेर।
जा मिट्टी जा भनेर पठायो मिट्टीलाई मात्रै ल्याएन जस्तो भन्ने भयो नि।
ल्याइदिन्छु भनेको किन ल्याइदिँदैन?
नलिकन आएछ भने नि वास्ता गरिनँ। फोन चाहिँ कोइन्टे भइरहेछ। तेरो त निधारै काटिरहेछ।
तपाईँको फेभरेट मुकब्याङ्गर को हो?
कोही न कोही मै हो। म त्यस्तो फेभरेट त्यस्तो फ्यान भन्ने कहिले हुँदिनँ कि कसैको पनि।
कोही न कोही होइन, उयो होइन, आरआरआर फिल्म हिरोको फ्यान होइन?
हँ? त्यसको मात्रै हो। त मेरो क्रस हो, क्रस।
क्रस पनि जमाउमा।
त्यस्तो टिकटकर त्यस्तो भ्लगरहरू त मलाई त्यस्तो फ्यान भन्ने हुँदैन। अलिकति भ्लगहरू होइन हेर्नु इन्टरटेनिङ लाग्ने, मजा लाग्ने, बोर नलाग्ने भनेको चाहिँ बेबो भ्लग हो होइन, मजा लाग्छ हेर्नु। अरू त मलाई त सुनिताको त्यो माया गुरुङको पनि मनपर्छ, इन्ट्रेस्टिङ नै हुन्छ होइन। त्यो सुनिता राई श्रेष्ठको चाहिँ मन पर्दैन, नर्मल केही त हुँदैन, किन त्यति साह्रो उयो भएको होला।
अलिकति इमोसनल होला नि त ऊ चाहिँ।
जतिखेर रुइरहेको।
सुनिता राई श्रेष्ठको फ्यान आएर फेरि कमेन्ट भइ थर्काउला नि।
गरे मलाई बाल बालै फरार।
यसै कुन चाहिँ छ्या भनिरहेको त कमेन्टमा।
मलाई
योभन्दा अगाडिको भ्लगमा होला सायद।
ए कुन चाहिँ thank you भनिदिइरहेको छु मैले।
कसलाई त छ्या भन्नु खोज्नु भएको हजुरले? हजुर नै छ्या।
हजुर होइन हौ, तै छ्या।
अङ्कल हो नि त, अलिकति रेस्पेक्ट दिएको अङ्कललाई।
अङ्कल पनि तै छ्या भन्न।
त्यस्तो छ्या लाग्छ भने चाहिँ नहेर्दा हुन्छ।
सुन्ने गरी भन्न।
त्यस्तो छ्या लाग्छ भने चाहिँ नहेर्दा हुन्छ।
डराइ डराइ भनेको हौ।
डराइ डराइ होइन, मेरो स्वर यस्तो।
उही स्वरै यस्तो अरे।
म कमेन्टमा रिप्लाई गर्नु नि थियो तर त्यो मान्छेको तर के सिम्पथी दिइराख्नु अर्कालाई भनेर। Thank you भन्नुभयो अरे।
Thank you भनिदिइरहेको छु। छ्या भन्नुलाई केही थिएन होइन त। अनि छ्या भन्ने कमेन्ट आउँदाखेरि मैले चाहिँ पोजिटिभली सोचेँ क्या, लेख्नु खोजेको अर्कै थियो होला बिचराले, स्पेलिङ मिस्टेक भयो भनेर अनि thank you भनिदिएँ।
के सोध्नु तपाईँलाई, हामी तपाईँको फेभरेट एक्टरको नेपालबाट, नेपाल
नेपालमा त मन पर्दैन। नेपालबाट
इन्डियाको त त्यही इन्डिया अरे, बलिउडको त त्यही आरआरआर फिल्ममा लागि हिरो भयो नि त।
रामचरण। सबै मनपर्छ।
रामचरण नेपाली हो।
ए इन्डियाको चाहिँ भनेको, त्यो इन्डियाकैबाट पनि साउथबाट नि, फेरि यताको बलिउडको मन पर्दैन। विजय थलापति, रामचरण, अजित कुमार, यो तिनवटा चाहिँ मेरो एकदम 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 मेरो फेभरेट फेभरेट फेभरेट। सबै मनपर्छ, वान बाई वान सबै मनपर्छ कि, तर मेरो तिनजना चाहिँ अझै बेस्ट अफ the best. नेपालको चाहिँ राजेश खमाल, त्यो बाहेक कोही मन पर्दैन।
मन पर्दैन मलाई राजेश खमाल।
मलाई राजेश खमाल बाहेक कोही मन पनि परेन, मन पनि पर्दैन, मन पनि नपरोस्। अनि
मलाई प्रदीप खड्का ठिक ठिकै लाग्छ।
अहिलेको न्यु जेनेरेसनको चाहिँ मलाई अनमोल केसी मनपर्छ होइन।
मान्छेहरू अनमोल केसी नराम्रो भन्छ तर
अनमोल केसी मनपर्छ, जस्तो एक्टिङ मनपर्ने त्यस्तो मनपर्ने चाहिँ होइन कि, जस्ट उसको पर्सनालिटी, उसको के भन्छ, डिसिप्लिनहरू, उसको बोल्ने शैलीहरू, यस्तो फ्याले चञ्चले खालको छैन नि त, चनामती टाइपको छैन होइन। नभए कस्तो नेपालको सेलिब्रिटीहरू देखिहाल्नु भएको छैन, चिप टाइपको हुन्छ नि त। अनि अनमोल केसी चाहिँ मलाई एकदम स्ट्यान्डर्ड लाग्छ, स्ट्यान्डर्ड, म्याच्योर, अलिक डिसिप्लिनमा बस्ने, अलिक पर्सनालिटी भएको टाइपको लाग्छ क्या, मनपर्छ उसको चाहिँ मलाई। एक्टिङहरू भनेको होइन, एक्टिङ वाइज भनेको होइन मैले।
एक्टिङ ठिकै छ।
एक्टिङ पनि ठिकै छ। नेपालको कुन चाहिँ, कौन सा एक्टरको, नेपालमा चाहिँ कौन सा एक्टरको एक्टिङ गतिलो छ हौ?
तर दिलीप रायमाझीको छोरी कस्तो लाग्छ तपाईँलाई?
दिलीप रायमाझीको छोरी राम्री।
राम्री, क्युट।
क्युट। बाउ जस्तै। सेम बाउ। मान्छेले प्रदीप खड्का, प्रदीप खड्का, पल्सा, पल्सा भन्छ। के साह्रो मन परेको हो भन त, पल्सा हिरो हो, पल्सामा हिरो हुनेको उयो नै छैन।
पल्सा।
क्वालिटी नै छैन।
अनि स्वयं विराज भट्टराईले छोराले फिल्ममा, समीर भट्टराई पनि राम्रै छ।
पल्सामा त हिरो हुने खालको उयो नै छैन क्या, क्वालिटी नै छैन। त्यो म्युजिक भिडियोको हिरो ठिकै छ है।
कसरी हिरो हुन्छ हौ त्यस्तो मान्छेहरूले? पूजा शर्मा।
ओइ, सबभन्दा मन नपर्ने।
पूजा शर्मा, आँचल शर्माहरू चाहिँ नो।
ओके। अन्त साथीहरू, गफ गर्दै गर्दै
हेर्दैछ।
हामी आमा छोरीले गफ गर्दा गर्दै खाना पनि खाइसक्यौँ साथीहरू। अनि अलिअलि त्यस्तै भ्लगरहरूको, हिरो हिरोइनको कुराहरू पनि भयो। अब आजको भिडियो चाहिँ एकदमै लामो नै भएको छ, थाहा छ मलाई। यसलाई चाहिँ म सायद दुई भाग, दुई पार्ट 1 पार्ट 2 गरेर मात्रै पोस्ट गर्छु होला। ल त साथीहरू, अब आजको मेरो भिडियो यति नै। तपाईँहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि च्यानलमा सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। अब अनि के के भन्नुपर्छ अरू? हाँ? अरू के के भन्नुपर्छ?
के भन्नु?
गर्छु। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अझ योभन्दा राम्रो राम्रो भ्लगहरू ल्याउने कोसिस गर्दैछु, ट्राई गर्दैछु।
के भन्नु?
अनि च्यानललाई लाइक कमेन्ट गर्नु होला। अनि च्यानलमा जोडिनु भए, आउनुभएका, यो मेरो नयाँ यो भिडियोमा आउनुभएका जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ जुठे हात छोया होइन, एकदम मनैबाट हृदयबाट तपाईँलाई अनुरोध गर्दछु, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि नेक्स्ट भ्लगमा आउने नै छु भन्ने बाचाका साथसाथै आजको लागि चाहिँ bye bye, good night, keep watching, keep supporting, अनि thank you for the watching. See you in the next vlog. Bye bye.
लु, यस्तो गर्नु पर्दैन।